केही हुँदैन, जाति हुन्छ डाक्टर होइन त हौ।
ला हो, गाईको सुई लागे। अब डाक्टर त बढिया थिएन, पसिना खलखली पनि भएछन्।
काका।
सिमसिमे पानीमा झर्ले चौबन। अरे घुम त, ओइ, जा। अब यो अस्ट्रेलियामा डाक्टर गर्न गएको मान्छे यस्तै सिकेर आयो, के गर्नुपर्ने त अब? धन्न गाउँमा अहिलेसम्म पत्तो पाएको छैन डाक्टरै हो भनेर। के गर्नुपर्ने हो अब? डाक्टर त भइएन, के उपाय लाएर पैसा कमाउनु त अब? माली, ए काली।
म त जान्न, म त जान्न।
काका। म त पिर भयो है
चाहिँदैन मलाई। रुवाउनु रुवाइ तँ कति मलाई तैँले। म त टेर्दैन, म त जाँदैन, म त जाँदैन।
अब डाक्टर नल्याइ नहुने रहेछ हौ।
म जाँदैन, म जाँदैन।
काका, ए काका, होइन, मैले ठुलो गल्ती गरेँ जस्तो लाग्यो।
यस्तो के गरेर
मर्छन् कि क्या हो काका?
मलाई चाहिँ म त टेर्दैन, म टेर्दैन, टेर्दैन,
मैले ठुलो गल्ती गरेँ कि क्या हो? डाक्टर ल्याउनु पर्छ होला, अब यसलाई लाने अवस्था पनि छैन, जान आँटे बुढा। यतिकै राखेर जाउँ कि बाँधेर जाउँ हौ? बाँधेर डाक्टर ल्याउनै पर्यो नि अब।
टेर्दैन, म टेर्दैन, टेर्दैन, टेर्दैन। ए, तँ कता? म भाषण गर्दैछु म।
अब एकछिन बस, डाक्टर आएपछि जाति हुन्छ। पिरै बनायो हौ यो काका पनि।
आज मेरो जन्मबार छ।
लगाउनु भनेको त्यत्रो हेलमेट लगाउनु भनेको जबरजस्ती कालै आएको रहेछ क्या हो बुढालाई। यहाँ बस, फोन गर्नु पर्यो। त्यो घरमा छ कि छैन?
ए
यहाँ बस, त्यो घरमा छ कि छैन अब?
ए, उता उता उता।
को मरो फेरि फोन गरेर यति नै बेला? कसले फोन गर्यो त यति बेलै फेरि? हेलो, हेलो,
हेलो धने, धने कहाँ छस्?
ए हो, म त घरमै छु त हौ।
यहाँ मेरो काका त आधा पिठो भयो कि लडेर।
को पो हो बोलेको त?
म हो शङ्खरे हो, शङ्खरे।
ए शङ्करे हो?
अँ।
अन्त भन्न त, के छ त?
त्यही त, यहाँ काका लडेर नि काकालाई अब उपचार गर्नुपर्ने, अब लिएर आउने अवस्था पनि छैन। जान जान आँटे बुढा हो, पिर भयो नि हौ मलाई, पिर भयो।
ए अँ, के को पिर्ने जस्तो शङ्करे, म तेरो साथी छु त।
आइदिने बेला भयो, म लिन आउँछु धने तँलाई।
ठिकै छ नि त, के के यसो के को बिमारी हो खासै चाहिँ?
खै दिमाग ठोकिएको थियो, टाउको बज्रेको थियो, स्कुटरमा लिएर जाँदा दिमागै खुस्के जस्तो बोलेको बोले गर्छन्।
ए हो, ल ल, त्यसो भए आइज कि आइज, म उपचार गरेँ नि त, उपचार गरेँ। ल ल, झट्टै आइज, आइहाल आइहाल, ल ल ल।
ल म आएँ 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 आएँ, ल म आएँ आएँ, ल ल।
अब ए शङ्करले फोन गरी त गयो, डाक्टर त भनेको थियो नि। अब आफ्नो यस्तो छ है हालत, के ताजुक लगाएर उसलाई जाति पार्नुपर्ने हो, कसरी निको पार्नुपर्ने हो? त्यो साथीकाबाट मैले त्यो सेतो कोट र त्यो वाकम्यान कि के, त्यो वाकम्यान कि के भन्ने ल्याएको थिएँ। म जाति बनाउँछु होइन, हात साथ धोएर छिटो।
मासै अमिलो बनाउने रहेछन् हौ अब। अब धने कतिखेर आउने हौ? बुढा त चिप्लिनै आँटे नि हौ धने।
हो र?
मलाई त पुरा सा मलाई त
अन्त धने भन्छस् नि त तँ मलाई फेरि। 5-5 वर्ष एमबिबिएस गरेको के फाइदा भयो? डाक्टर धने भन्।
ल माफ पाऊँ डाक्टर धने, माफ पाऊँ,
गाउँमा मेरो अलिअलि इज्जत छैन, त्यही भएको अलिकति भएको इज्जत पनि माटोमै मिलाउने रहेछ यसले त फेरि।
माफ पाऊँ, माफ पाऊँ, तर काका चिप्लिनै आँटे नि त, पिर भयो मलाई, पिर भयो।
ल नि त ठिकै छ नि त, ल यो बोक, ल यो बोक, लु हिँड जो।
लु जाउँ।
भनेपछि खास कुरा काकालाई चाहिँ के भएको हो त्यो भन् त?
काकालाई खास कुरा चाहिँ स्कुटरमा टाउको बज्र्यो, टाउको बज्रेपछि चाहिँ काकाको मानसिक सन्तुलन सुई भयो।
बज्रियो भनेपछि अहिले होस छैन
अहिले होस छैन काकाको,
कि बौलाएका छन्?
होस पनि छैन, त्यो बौलाको जस्तो उठ्याङ पट्याङ हुन्छ नि त्यस्तो बोल्छन् काका।
ठिकै छ, त्यसो भए अलिकति निको पार्नुपर्छ।
खाएको पनि केही छैन, जान्छन् जस्तो लाग्यो म त, पिर भयो मलाई।
त नआत्तिन, म डाक्टर धने हुँदा हुँदै तेरो काका पनि मेरै काका हुन् नि त, हो कि होइन?
हो, मैले त्यही भनेरै तँलाई फोन गरेको, तँ मेरो लागि भगवान् होस् नि धने, कहाँ हो त भगवान् हो।
नसुर्ता न, हामी उहिले एउटै कट्टु साटेर लगाएको मान्छे, हामी उहिले एउटै कट्टु साटेर लगाएको मान्छे। अब तेरो लागि त म ज्यान दिन्छु नि।
हुन त हो, गम्भीर छ नि हौ धने।
कहाँ छन्, कहाँ छन् काका चाहिँ, कहाँ छन्? ओहो, हल्ला छ त पुरै।
काका यहाँ छ नि।
ओइ,
यस्तो छ, यस्तो छ अवस्था।
भिजो
काकाको अवस्था यस्तो छ।
के?
यहाँ बस।
सुत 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 सुत। के यसरी बाँधेको यहाँ? के गरेको?
के गर्छन् गर्छन्, घरि भक्कै भक्की हिर्काउँछन्, घरि के गर्छन्?
सुत। चिन्यौ काका मलाई?
तेरो बाउको टाउको, तेरो टाउको फुटाएर।
यस्तो बोल्छन् नि। उठपेटाङ बोल्छन्। अब छोडिसक्नै छैन यहाँ।
घाँस खान, घाँस खान, घाँस खान, घाँस खान जानुपर्छ। ला, रात पर्यो, रात पर्यो।
कहाँनिर लडेर टाउको चाहिँ कहाँ ठोक्यो?
यहाँको नसो चुट्टिए जस्तो भएको छ मलाई चाहिँ।
एकछिन एकछिन, लु लु लु, तँ यता बस, खुट्टा
रात पर्यो।
छिनै त म चेकअप गरिहाल्छु।
म खुट्टा मारिदिन्छु, अलिक ठिक हुन्छ कि।
ए बस न त।
काका चुप लाग, चुप लाग न काका, चुप लाग त, म धने हो धने।
ओ ए।
धड्कन त ठिकै छ। अनि ए काका, हो।
ए!
ए काकालाई त्यसरी पुरै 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 नि पुरै।
बौलाउँछ नि, टाउको ठोकिन्छ।
गोरु आयो, गोरु आयो, गोरु आयो।
पुरै गइसक्यो।
यसो गरौँ कि काकालाई मैले त्यो लडेको भनेर मैले उपाय गरेको छु। काकालाई करेन्ट लाउनुपर्छ अलिकति, होसमा आउँछ। त्यहाँबाट पछाडि उपचार फेरि गरौँला।
ल।
यो स्विच बोर्ड चाहिँ कता छ यहाँ? स्विच बोर्ड कता छ?
स्विच बोर्ड त उतै छ अब।
पानी।
लु लु।
यतिकै।
यो
यति हल्ला नगरी बस यहाँ, यहाँ सावधान, यतिकै बस।
यो जोड्नुपर्छ, यहाँ जोड्नुपर्छ, यहाँ जोड्नु त काका।
ओइ।
ए, सुत, सुत।
लग्यो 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 लग्यो।
यता समात त, दह्रो समाए, दह्रो। करेन्ट लाउनु पर्छ।
बुढा त म त काका, ए मेरा काका, केही हुँदैन, जाति हुन्छ डाक्टर।
होसमा आयो। अलिक होसमा आउँछ।
माऱ्यो माऱ्यो। ओ।
उपाय लागेन त, त्यसले पनि केही उपाय लागेन त हौ।
अब नि तैँले काकालाई राम्रोसँग ऐँठ्या कि म एउटा इन्जेक्सन दिन्छु काकालाई, हो लट्याउनु पर्छ।
लट्याउनु पर्छ।
लट्याउनु पर्छ।
लट्याउनु म पक्रिन्छु नि काकालाई।
लट्याउनु पर्छ कि? दह्रो समाए, दह्रो। यो खुट्टा ऐँठ्या कि खुट्टामा लाउनुपर्छ। खुट्टामा लाउनुपर्छ कि।
आयो आयो।
अँ लु।
यो काकालाई चाहिँ यो लाउनु ल। योले चाहिँ त्यो अलिकति बौलाउने, अन्त के भन्छ त्यो हल्ला गर्ने, अलिक बिहोस टाइपको हुन्छ कि। यो लगाएपछि निको हुन्छ। हुन्छ। मैले भने। दह्रो दह्रो समाए।
ल यी पक्रिरहेको छु, दह्रो छु।
दह्रो समाए।
पैतालाबाट दिनुपर्छ।
पैतालाबाट दिनुपर्छ नि, नसुर्ता न त। हँ? मैले डाक्टर पढे हो नि त, तैँले पढे हो? हँ?
मानेको हो, मैले मानेको हो नि त, पहिल्यैदेखि मानेको हो नि त धने त।
निको हुन्छ, निको हुन्छ।
अब निको हुन्छ?
निको हुन्छ। एकछिन है त, यो मेरामा यो टाल्ने छ कि, यो अलिकति इन्जेक्सन लगाएपछि यसलाई टाल्नुपर्छ कि, खुन आउँछ। यसलाई अलिकति टालेर यहाँ लाउनुपर्छ।
सानसुन भयो त हौ बुढा त, सानसुन भयो त हौ बुढा त।
सानसुन हुन्छ। दबाईले मैले त्यस्तै खालको दिएको हो।
काका।
काका।
ए काका।
चस्मा सधैँ लाउँछन् काकाले?
काकाले यो चस्मा त पहिल्यैदेखि मैले जान्दादेखि लगाएको हो।
छोडिदियो, यो चस्मा खोलिदियो, एकछिन खोलिदियो कि। काकालाई मैले सुई लगाइदिएँ।
खै काका त सासो छैन त हौ।
तर मैले ला हो, गाईको सुई लगाएँ। आफ्नो डक्टर त बढिया थिएन, पसिना खलखली पनि भएछन्।
काका।
एकखेप म एकखेप टेस्ट गर्छु।
मेरा काका। काका।
नआत्तिन, नआत्तिन त, नआत्ति।
काका।
छैन त।
खै काका?
ढुकढुकी त छैन त।
काका।
ढुकढुकी त बन्द भयो त। खै खै।
काका। काका। काका।
अरे नआत्तिन त, नआत्तिन, नआत्ति, म छु। सिद्धिएका छैनन्, सिद्धिएका छन् भने म उपचार गर्छु।
मेरा काकालाई के गर्नु धने तैँले?
सास त गएछ त, सास सकिएछ।
काका?
केही रोगहरू पनि थियो?
अरू त त्यस्तो केही रोग थिएन मेरा काकालाई।
ओहो, एउटा उपाय गरौँ। घोप्टो घोप्टो पार्दा काकालाई, घोप्टो पार्दा, घोप्टो पार्दा। मेरो मेरो म हावा सकिएको हो कि, हावा सकिएको हो, हावा लाउनुपर्छ काकालाई कि।
जाति त हुन्छ नि। जाति चाहिँ हुनुपर्छ है त, भने म त मान्दिनँ नि नभए।
नसुर्ता न त, नसुर्ता। घोप्टो पार, अलिक अगाडि त सार त। घोप्टो सार।
यसलाई हावा लाउनुपर्छ काकालाई। अब के यो उता लगिन्छ त, उता बस्दा हावा भर्न आउँछ नि।
आउँछ।
नआत्ति किन त हावा भर। अब तैँले हावा दे त, हावा दे। आउँछ।
आउँछ है?
आउँछ आउँछ, नआत्ति।
आउँछ अन्त भइगयो नि।
दे, अलिक हान, अलिक हान। अँ अँ, आयो आयो क्या आयो। अलिक हान, अलिक हान, हान हान, भक्कु दे। निकै कम्ती भएको छ। अझै हान, अझै हान, फटाफट दिएको दिएकै गर। मान्छे सिद्धियो भने फेरि यहाँ मलाई साह्रो पर्छ। उपचार गर्छु नि म।
आउँदैछ?
आउँदैछ। अँ, भयो भयो भयो, बेसी हुन्छ, बेसी भयो भने पड्किन्छ फेरि। यो राख त, अब त्यसलाई राख त उता, सिद्धियो। उता नपारौँ, उता नपारौँ त। अब यो बौलाउने ओर्ने नि सबै निको, सबै निको।
ए काका,
सुत,
म कहाँ छु?
निको हुन्छ अब एकछिन यस्तै हो कि मलाई आउँछ नि पारा।
कहाँ छु म?
निको भयो,
म कहाँ छु? त को?
काका, ए काका,
निको भयो काका,
को त को?
निको भयो। म हो धने, चिन्नु भएन?
ए खोइ मेरो चस्मा खोइ।
चस्मा यहाँ छ काका, लगाइदिन्छु नि म। चिन्यौ मलाई काका?
काका,
मलाई चिन्यौ त? हेर
शङ्करे
बुढा,
खलखली भएर बुढा।
शङ्करे, हरे हरे शङ्करे।
बुढा कस्तो
म बिर्केको छोरो धने काका, तल तल गरे
ए डक्टर पढ्न गएको?
बल्ल
डक्टर पढ्न गएको थियो अस्ट्रेलिया कि।
ए डक्टर भएर आइस।
बल्ल ठिक पारियो।
अँ, शङ्करले फोन गरौँ नि मलाई, मेरा काका सिद्धिन आँट्यो भनेर।
तिन परान गइगयो नि काका त।
देखिस् म त यस्तो गर्छु।
धन्यवाद छ धने, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ तँलाई मेरो साथी, धन्यवाद छ तँलाई।
अब भइगयो त, भइगयो त, बस कि काकाको अहिले एकछिन होस आएको छैन। अब सुन त, काकालाई मैले दबाई लिएर आएको छु।
अँ अँ
धेरै दिन दिनु पर्दैन, 3 दिन जस्तो दिनुपर्छ।
अँ अँ
टाउको दुख्यो नानी, टाउको दुखेको दबाई दिएन डक्टर नानी।
3 दिनबाट उता पनि फेरि यस्तै गऱ्यो भने सुन्नु सुन्नु सुत्नु काका, म दिन्छु।
दबाई दिँदैछ, दबाई दिँदैछ काका,
यो खालको दबाई छ हो, यो ठुलो खालको दबाई छ।
एकछिन हल्ला नगर। अँ
यो दिमाग ढल्किने, झुटो कुरा बोल्ने, के के बौला जस्तो बोल्छन् नि ती मान्छेलाई दिने खालको दबाई हो यो।
अँ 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 अँ
अनि बौलाको मान्छेलाई निको पार्ने दबाई नै यही हो। हो होइन, अहिले एकछिन पर्खिन त, एकछिन पर्खि।
खै खै
यसलाई 3 दिन भात खाएर बिहान दिनु, यो बिहान दिनु, यो आज बेलुका खाना खाएर दिनु।
अँ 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 काकाको रुद्र घन्टी त सानो छ त, डक्टर दबाई त बहुत ठुलो भयो त हौ यो त धने।
त्यस पछाडि बौलाको भन्दैछु त, बौलाको मान्छेलाई खाना दिने ठुलो खालको दबाई हुन्छ।
कसरी निल्छन् त अन्त?
अब कसरी हुन्छ, पिसेर हुन्छ कि के गरेर हुन्छ, खुवाउनु त पर्यो नि।
पिसेरै अब उखलीमा कुटेर दिनुपर्छ अब।
यत्रो मरिया मान्छेलाई मैले जागिसकेँ, अझै मसँग होइन। डक्टर त मैले पढाएको नि 5 वर्ष, तैँले मलाई सिकाउँछस्?
होइन होइन होइन, माफ पाऊँ, माफ पाऊँ, माफ पाऊँ कि माफ पाऊँ डक्टर धने, माफ पाऊँ, माफ पाऊँ, माफ पाऊँ।
डक्टर धने भने के? ठिकै छ, ठिकै छ। यो दिनु, आज यो दिनु,
अँ यो अँ
ए नानी, टाउको दुखेको दबाई हो, खोल त खाइदिउँ।
बेलुका त्यहाँबाट
हो हो हो, अहिले भात खाएर खानुपर्छ।
भोलि बेलुका सुन सुन, भोलि बेलुका पनि यो दिनु, पर्सि बेलुकालाई
अँ
आम्मामामामामामा, यस्तो दबाई यो ठुलो भयो ट्याब्लेट।
पर्सि बेलुकालाई यो दिनु हो।
अँ अँ
अहिले काकालाई टाउको दुखो भन्दैछन्, यो एक ट्याब्लेट दिनु अहिले ल, यो एक ट्याब्लेट दिनु, यो चाहिँ बेलुका दिनु ल।
अँ अँ ल, यो बेलुका भोलि बिहान भोलि बेलुका दिनु पर्यो।
यो ठुलो खालको छ नि त, ठुलो खालको, यसले निको हुन्छ।
अँ अँ अँ
यसले 3 दिनमा काम गरेन भने फेरि डक्टर धने भन्नु म आइहाल्छु नि, नसुर्ता तेरो साथी छ।
ल ल ल ल, अहिले भात पकाउँछु म काका हो, अहिले आराम गर, अन्त भरे दबाई खानुपर्छ, भोलि दबाई भोलि बेलुका खाँदा काका फिट।
ल ल ल ल काका, ल। अन्त सुन त, सुन त, सुन त एकछिन, म काकाले एक दुईवटा कुरा सोध्छु।
टाउको दुखेछ यो टाउको के भयो दुख्यो?
काका, ए काका सुन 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 काका, सुन त, जाँड रक्सी सिगरेटहरू खाने गरिएको छ?
छ छ छ छ छ।
खानु हुँदैन काका, खानु हुँदैन, हुँदैन, नखानु, नखानु ल काका, नखानु।
हुँदैन के हुन्छ?
जाति हुनु परेको छ, यो मैले दबाई दिएको छ कि, यो भतिजोलाई नपिरोली किन यो दबाई दिनु, अनि यो खानु तपाईँले ल ल, जाति हुन्छ, निको भएन भने म छु त ल ल ल।
ल ल, यो रिङ्गटा लाग्यो, रिङ्गटा लाग्यो।
अन्त नि सुन त, एकछिनमा जाति हुन्छ। अन्त सुन्नु कि काकाको नि, काकाले म सुन किन भनेको कि त्यो काकाको कतै केही पुरानो कुराहरू कसैलाई बाँकीहरू तिर्नु उर्नु छ भने नसम्झाउनु नि फेरि।
ए हो,
नसम्झाउनु, अब पैसाहरू नदेखाउनु है काकालाई, पैसाको कुरा नगर्नु, नदेखाउनु।
पैसा पैसा चाहिँ देखाउँदै देखाउनु भयो। अँ
काकालाई पैसा देखाइस् भने फेरि बौलाउन सक्छन्।
हो,
यतिखेर त गहिरो अवस्था पुगेको थियो, मैले फर्काएँ।
धन्यवाद छ, धन्यवाद छ धने, धन्यवाद छ, तैँले मेरो काकालाई जीवन दान दिस् नि त।
ल ल ल ल ल ल ल
मैले तेरो उयोलाई बुझेको छु नि दुःखलाई, म केही कुछ गर्छु नि तेरो लागि।
ल, अहिलेलाई म गएँ।
केही चिया सिया नगर्नु।
चिया अब काका बिमारी छन्, कुनै दिन खाउँला नि, म तेरो साथी नै हो।
अँ
त्यो मेरो त्यो इमर्जेन्सी चिजले त म जाउँ।
ए अँ साँच्चै, यो यसलाई पनि धन्यवाद दिन्छु म त।
यो त भगवानै हो नि, यो भगवानै हो। अनि यो पनि जताततै फ्याँक्नु हुँदैन। यसलाई तैँले यो यसमा दबाई भरेको छ, यो चाहिँ मेरो दबाई उब्रेको हो। यसलाई चाहिँ ओढारमा हाल्नु ल।
ल ओढारमा ल।
खुट्टा घोच्छ है फेरि काका।
ल ल ल जाउँ अब पुऱ्याउनु त
ल ल।
ए डाक्टर भाइ, डाक्टर नानी।
पर्यो। काका एकछिन बस, उसलाई डक्टरलाई पुऱ्याउनु पर्यो नि।
म गएँ। म गएँ ल काका।
ल भोक लागेको थियो होला, म पनि भोक लागेको थियो।
कुनै दिन खाउँला काका, अहिलेलाई गएँ।
म आएर खाना बनाउँछु काका।
चिया पानी।
यो तपाईँ बिमारी हुनुहुन्छ, फेरि कुनै दिन खाउँला नि काका, अहिलेलाई भयो।
लु जाउँ ल, धेरै धेरै धन्यवाद छ है तँलाई।
ल नसुर्ताउन, फेरि केही पर्यो मलाई भन्नु नि ल। धन्न नि हो गाँठे प्रभु भगवान्, आज मलाई भगवान्ले चाहिँ हे प्रभु हेरेकै हो। यो आज फुटबलको पम्पले पनि मान्छे बचायो, यसलाई त एकखेप ढोग्नुपर्छ। तर मैले ती काकालाई गाईको दबाई दिएको छु, खाएर गाई जस्तो कराउने हुन् कि बौलाउने पो हुन् कि टेन्सनै छ हौ मलाई छन चाहिँ। तर पनि अब जाति भयो भने चाहिँ मेरो गाउँमा इज्जत रह्यो अब चाहिँ पक्का हो।